करेन्ट लगाइदिएपछि बाबु त अब आत्तिएर एकैचोटि अफिस पुग्नु पऱ्यो। त्यो सडनली एक्सिडेन्ट भएपछि उहाँलाई अब न अब समाजदेखि डर लाग्यो न जिन्दगीदेखि हार लाग्यो। अब त्यसमा मैले केही भनेन कि त्यसपछि उहाँ तिनवटा हातको चाहिँ सक्सेस भयो काम।
हजुर
अनि त्यो भएपछि उहाँ चाहिँ त्यसपछि त्यो हात हालै आउने बेला उहाँ सम्पर्क भएन कि नभएपछि मैले पनि खोजीनीति गर्ने कुरा भएन, किन आफ्नो जिन्दगी हुन्छ आफ्नो उसमा होला, किनकि एउटा जसले पनि त एउटा सेक्योर सोचेर आएको हुन्छ नि त।
हजुर हजुर
दसैँ तिहारपछि फेरि खै उहाँ आफै भन्नुहुन्थ्यो किन मेरो मन उ भयो भन्नुहुन्थ्यो। अनि त्यतिकै मनमुटाव भएपछि त्यो पनि टिकाउ हुन सकेन।
हजुर हजुर
टिकाउ नभएपछि मैले चाहिँ के सोचेँ भने अब आफै त तनावमा छु, धेरै तनावले पनि ठिकै छ हुन्छ भने गरौँ भन्ने हिसाबले अनि कानुनी रूपमा गरेपछि बरु जे गर्छ अब गर्नु पर्ला एक्लै भयो नि भन्ने हिसाबले अनि गरिरहेको छु।
हजुर, डिभोर्सै हजुर। हजुर
म चाहिँ सकभरसम्म म बोझ बन्न चाहदिनँ कि अरूको लागि हुन्छ नि। मेरो त्यति चोरेर लगेर त्यो पुग्ने पनि होइन। त्यो मोबाइल बेच्यो भने 10,000 देला अरे, अहिले त्यो चोरेको मोबाइल कहिले दिन्छ र धेरै होइन।
हजुर
त्यो चोजीलाई पनि के भन्नु र धन्यवादै भन्नु पऱ्यो, अलिकति साथ त दियो।
हजुर, जस्तो तपाईँ
म एकदम घिस्रेर क्या, अब एकदम घिस्रेर एउटा सानो ऊ लिएर आउँछु काम। अब सबैले किनकि धेरै प्लान बनायो भने धेरै सोचेर केही नहुने रहेछ लगानी नभएपछि।
हजुर हजुर
पब्लिक गाडीमा हिँड्दा पनि हुन्छ नि, यत्तिकै हातै नलगाएर हिँड्छ तपाईँलाई थाहा छ होइन।
हजुर
तैँले मान्छेहरू हुन्छ नि टुवा हेर्नुहुन्छ तर सिट सोधिदिनुहुन्न, किनकि त्यो भने एकदम नराम्रो क्या।
हजुर
त्यो अगाडि राख्दा हुन्छ सिट त गाह्रो हुन्छ भनेर अब अगाडि टन्न बसिरहेको हुन्छ, पछाडि नसक्ने उभिएर पनि म कति हिँडेको छु कि म भन्दिनँ क्या छोडिदिनु भनेर होइन।
हजुर हजुर।
अब किनकि अहिलेको जमानामा त नबुझ्ने त कोही त छैन होला होइन, सबैले बुझ्नुहुन्छ, सबैले उ गर्नुहुन्छ।
थोरै हजुरले यसो भनिदिनु भयो भने सजिलो हुन्छ।
अनलाइन
त्यो गीतहरू हाल्नु भएको
पछि अब अरू क्रिम सिम लगायो भने चिल्लै बस्छ कि, अनि डक्टर चाहिँ यो लगाएर गऱ्यो भने यो एकैछिनमा सुक्छ नि त, त्यो भएर यो चाहिँ लाउनुपर्छ।
ग्लास त्यही दाजु।
रङको फुटेज त चाहिँदैन है। सिरिजबाट पानी हालेर तन्काएर।
नमस्ते, इन्ट्रो नेपाल हेर्दै हुनुहुन्छ। म सेन्जल आइसकेको छु र आज हामी बुढा नीलकण्ठ पासीकोट आइसकेका छौँ, जहाँ चाहिँ हाम्रो रत्न दाई बस्नुहुन्छ। उहाँले चाहिँ दुईवटा आफ्नो हात गुमाउनु भएको छ र आफ्नो कामकाज आफै गर्नुहुन्छ। हात कसरी गुमाउनु भयो आज हामी दाईसँगै बुझ्नेछौँ र उहाँले के कस्तो खालको काम आफै गर्न सक्नुहुन्छ, उहाँले काम गरेर पनि आज हामीलाई देखाउनु हुनेछ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला। दाई नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, आइपुग्नु सूर्य। हजुर
माथि जाउँ न दाई।
अब भर्याङदेखि नि
हुन्छ, हामीलाई देखाउनु हजुर कहाँ बस्नुहुन्छ? दाई स्वागत छ इन्ट्रो नेपालमा।
हजुर धन्यवाद तपाईँलाई पनि।
म सिधै तपाईँलाई यो घटना कसरी भयो भन्ने बारेमा सिधै सोध्न मन लाग्यो मलाई हजुरलाई देख्ने बित्तिकै होइन।
हजुर
कसरी चाहिँ हात दुइटै काट्नु पर्यो हजुरले? टाउकोमा पनि चोट देखिरहेछौँ हामीले, अहिले हजुरले क्याप लगाएर छोपेर हिँड्नुहुन्छ होइन, तर कसरी चाहिँ यो भयो यो घटना?
यो चाहिँ 2072 सालमा भदौ 4 गते म चाहिँ बाहिर बस्थेँ।
हजुर
त्यतिखेर भूकम्प आएपछि, वैशाखमा भूकम्प आएपछि म चाहिँ के सोचेँ भने जब बाहिर पनि त्यतिखेर काम प्रोजेक्ट इन्डिङ जस्तै भएको थियो, अनि छुट्टीमा बसिरहेको थिएँ उता दुबईमै बसिरहेको थिएँ।
हजुर हजुर
अब नेपालै जाउँ किनकि आपतको बेला त चाहिने हो, आफ्नो घर सबै हेर्नुपर्ने हुन्छ भनेर म नेपाल आउँदाखेरि चाहिँ नि त्यसपछि आउने बित्तिकै म गाउँ गएँ। गाउँ गएर त्यसपछि यता आएर फेरि काममा लागिसकेको थिएँ कि त्यो आल्मुनियमकै काम गर्थेँ म।
हजुर
त्यो फलामकै भनौँ न, उता पनि त्यही हो, यहाँ पनि त्यही हो।
हजुर
उता चाहिँ 6G हो, हामी 6G welder हो, पाइपिङ ग्यास लाइनमा।
हजुर हजुर
यहाँ चाहिँ अब त्यो सानोतिनो हुन्छ नि भर्याङहरू गर्ने बेला एउटा घरको चाहिँ साथीले ठेक्का लिनुभएको थियो, तिनवटा घरको हो, एउटा भन्नाले तिनवटा घरको लाइनै। त्यो लिने क्रममा चाहिँ नि यस्तो भर्याङ हाल्ने बेलामा पाइप लिएर जाँदाखेरि सडनली टच भएछ कि, अनि टच भएपछि एकैचोटि
हजुर। पाइपले चाहिँ तारमा टच भयो। हजुर
तारमा टच भएपछि यो टाउको चाहिँ गएर भित्तामा ठोकिएछ। ठोकेपछि ठोकेको भनौँ न, अब ठोकेछ भन्दैन, मैले आफूले त देखेन, उहाँहरूले भन्दाखेरि चाहिँ भित्तामा ठोकेर खास गरी पछाडिको भाग हो क्या असर भएको चाहिँ।
हजुर हजुर
यो चाहिँ पछि पहिला हातको अपरेसन भइसकेपछि पछि यो अगाडिको भाग चाहिँ खास गरी यो डोनेट पार्ट भन्दो रहेछ कि उहाँहरूले, डक्टरहरूले यहाँको लगेर डोनेट गर्नुभएको रहेछ कि, त्यो समात्दैन, अरू मासु समात्दैन भनेर।
हजुर हजुर। ए
अनि त्यसपछि यहाँ चाहिँ अनि यो तिख्राको लगेर अनि पातलो छाला लगेर कभर गरेर भएको छ।
यो त्यतिखेर करेन्ट लाग्दाखेरि तपाईँ भन्नाले को को हुनुहुन्थ्यो? तपाईँलाई पछि भन्नुभयो होला नि त, कति बेर पछि तपाईँलाई सबैजनाले भनौँ न लाइट अफ स्विच अफ गरेर तपाईँलाई निकालियो होला नि त त्यहाँबाट त, कस्तो भयो त्यतिखेर?
त्यतिखेर सरोज भन्ने साथी हुनुहुन्थ्यो, उहाँ मास्ती हुनुहुन्थ्यो टपमा सरी।
हजुर
अनि त्यसपछि मुनि सानो भाइ हुनुहुन्थ्यो, उहाँ त त्यो करेन्ट लगाइदिएपछि बाबु त अब आत्तिएर एकैचोटि अफिस पुग्नु पऱ्यो अरे, सासै नभरिकन।
हजुर हजुर
अनि उहाँ त्यो सरोज साथी, सरोज बस्नेतले चाहिँ उहाँले चाहिँ आवाज सुनेपछि त्यो लट्ठी लिएर आएर झटारो हानिदिनु भएको रहेछ कि।
हजुर।
अब किनकि मान्छे सामान जाउने आफै हुन्छ, झटारो हान्दाखेरि लाग्ने बित्तिकै ठ्याक्कै छुट्टेछ कि लक्कीले भनौँ न।
ए हजुर।
अनि त्यतिखेर चाहिँ मैले चाहिँ यो हात पनि सायद माथिसम्म जान्थ्यो होला किन नाङ्गै भयो, मैले चाहिँ त्यो छालाको पन्जा हुन्छ यहाँसम्म आउने सेफ्टी चाहिँ युज गरेको थिएँ क्या।
ए हजुर हजुर
अनि त्यो दिन चाहिँ सेफ्टी टाउको चाहिँ हेलमेट चाहिँ मैले युज गरेको थिएन, किनकि हेलमेट युज गर्नुपर्ने हुन्छ त त्यस कामहरूमा त।
हजुर
हेलमेट युज नगर्ले गर्दा टाउकोमा चाहिँ धेरै नै असर पऱ्यो। अनि त्यसपछि हात पनि त्यही पन्जाले गर्दा डाइरेक्ट मासुमा भेटिने क्या लाइनले, पन्जा थ्रोबाट गयो नि त, पन्जाको बाहिर लेजरको थियो, भित्र कपडाहरू थियो बाक्लो, त्यसले गर्दा यतिको बचेको कि जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। अनि त्यसपछि हजुरलाई हस्पिटल लग्नुभयो, अनि हजुरलाई चाहिँ कति बेरपछि होस आयो, के भयो त्यतिखेर?
हस्पिटल चाहिँ त्यतिखेर उहाँहरूले भनेअनुसार चाहिँ के भएको थियो भने त्यहाँ गाडीहरू रोक्न मानेन अरे क्या कुनै पनि हात दिँदाखेरि।
हजुर
लास्टमा एउटा मिठाईको गाडी चाहिँ रोक्नु भयो अरे, रोकेर लाँदाखेरि अब मिठाई त अब त्यतिखेर अब हुन्छ नि, अब काम गरिरहेको शरीर होइन, दुई तिनजनाले सामान भएको थियो छटपटेर, मलाई त थाहा थिएन, अब छटपटी त भइ नै हाल्छ मान्छेलाई, किनकि मान्छेहरूले भन्छ नि एक्सिडेन्ट भएपछि थाहै भएन भन्ने कुरा, त्यही मैले पनि त्यही महसुस गरेँ, थाहै नहुँदो रहेछ।
हजुर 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 हजुर
त यो करेन्ट लाग्यो भने केही थाहा छैन, सानो रुमकोले समात्यो भने झन् गर्छ होइन, यो उसले ठुलोले त सिधै बेहोस बनायो क्या।
हजुर हजुर
मिठाईमा लाँदाखेरि, मिठाई गाडीमा लाँदाखेरि त्यसो बेला मिठाईहरू सब काचाकुची गयो अरे छटपटिँदाखेरि। त्यसपछि चिराईमा लानुभयो, चिराईमा लगेपछि त्यहाँ भएन, अनि टिचिङ रिफर गर्नुपर्छ, टिचिङबाट फेरि अनि आइसियु नभएर फेरि कता कताबाट फोन गरेर केएमसी पुऱ्याउनु भएछ आइसियुको लागि चाहिँ। अनि त्यसपछि होस चाहिँ 3-4 दिनपछि आएको थियो।
हजुर
3-4 दिनपछि आए पनि होस आयो भन्नाले फुल्ली होस होइन कि, मैले मान्छे चिन्दैन थिएँ, बोल्न चाहिँ बोल्ने तर मान्छे चाहिँ नचिन्ने, मान्छे चिनेको भनेको 6-7 दिनपछि चाहिँ राम्रोसँग चिनेको।
हजुर हजुर हजुर। त्यतिखेर परिवारको मान्छेहरू कता हुनुहुन्छ तपाईँको?
त्यतिखेर दिदीहरू पनि त्यहीँ हुनुहुन्थ्यो, भाइहरू पनि हुनुहुन्थ्यो, त्यो उहाँहरू हुनुहुन्थ्यो त्यहीँ।
हजुर
अनि पछि राम्रोसँग होस आएपछि चाहिँ हात देख्छ, त्यतिखेर त काटेको थिएन, पुरै यहाँदेखि पुरै छ नि यो नै छ, यहाँदेखि पुरै यहाँसम्म, यहाँदेखि पुरै यहाँसम्म चिरेको थियो क्या, पुरै त्यो काँक्रो चिरिन्छ नि त्यस्तै तरिकाले पुरै चिरेको थियो कि।
हजुर हजुर
अनि हेरेको अनि निको हुन्छ होला जस्तो लाग्यो त आफूलाई त, सक्लै भएपछि त निको हुन्छ केही हुँदैन भन्ने कुरो।
हजुर हजुर।
अनि म डक्टरले ड्रेसिङ गर्ने बेला पछि गएपछि त एकपछि अर्को एकपछि अर्को काट्दै गएपछि
काट्नै पर्ने भयो है सबै।
सुरुमा औँलाहरू काटियो, औँला पछि नभएपछि यतिसम्म काटेको थियो, त्यहाँसम्म काटेको नभए फेरि इन्फेक्सन भएर झन्डै एक वर्ष जति तपाईँको भदौमा भएको, भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन, फागुन कि चैतको लास्टतिर, फागुनको लास्टतिर होला लास्ट अपरेसन गरेको मैले टिचिङमा गरेको थिएँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ अनि त्यसपछि चाहिँ घाउ ठिक भएपछि
भनेपछि तपाईँको होस आएपछि तपाईँलाई सोधेरै हात काट्नै पर्छ भन्ने तपाईँले सुनेपछि, डक्टरले भनेपछि तपाईँलाई त्यतिखेर कस्तो लाग्यो?
हजुर। अब उहाँहरूले के भन्नुभयो भने अब मेरो चाहिँ यो एल्बोभन्दा मुनि बस्छ, त्यसमा किन आर्टिफिसियलहरू पाउँछ, त्यही भएर धेरै टेन्सन लिनु पर्दैन, त्यसैले नि गुजाराहरू कामहरू गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो।
हजुर हजुर
अब आफूलाई त थाहा थिएन नि त आर्टिफिसियल चाहिँ कस्तो हुन्छ के हुन्छ, हामीलाई त थाहा हुँदैन नि त।
हजुर। जस्तो दाइ तपाईँ विदेशबाट आएपछि जस्तो यहाँ करेन्ट लाग्नुभन्दा अगाडि प्रेममा हुनुहुन्थ्यो अरे, अनि करेन्ट लागिसकेपछि हजुरलाई यस्तो भएपछि हजुरको प्रेमिकाले पनि छोडेको भन्ने खालको हामीले सुनेका छौँ, खास कुरो के हो दाइ त्यो चाहिँ?
त्यो त्यतिखेर यस्तो हो, प्रेममा कस्तो थियो भने उहाँसँग थियो होइन, अनि त्यसपछि अब यस्तो भयो, अब त्यतिखेर राम्रै थियो, कमाउँथेँ, अब ऊ हुन्छ नि अब भनौँ न एउटा सक्षमै जस्तो त सक्षमै थिएन होइन, किनकि जब पनि त 25, 26, 30 वर्षको उमेरमा जो पनि क्यारियर बनाउने सोचमै हुन्छ, क्यारियर बनाउने सोचमा विचारमा चाहिँ बनाइरहेको थिएँ।
हजुर हजुर हजुर।
त्यसपछि अब यस्तो सडनली एक्सिडेन्ट भएपछि उहाँलाई अब न अब समाजदेखि डर लाग्यो न जिन्दगीदेखि हार लाग्यो। अब त्यसमा मैले केही भनेन कि। त्यसपछि उहाँ त्यहाँ हुँदा चाहिँ केएमसीमा चाहिँ आउनुभयो होला एक दुईचोटि, कतिचोटि आयो, त्यस हप्तामा 2 हप्तामा एकचोटि आउनुहुन्थ्यो।
हजुर। हजुर।
त्यसपछि अनि त्यत्तिकै महिनामा अनि त्यसपछि 2 हप्तामा आउनुहुन्थ्यो पहिले मास्ती दिदी घरमा हुन्थ्यो नि।
हजुर।
अनि आएपछि त्यत्तिकै अनि त्यसपछि हातको लागि प्रोसेस गर्नुभयो एउटा आमा भेटेर, इन्दिरा गुरुङजी हुनुहुन्छ, उहाँ चाहिँ हङकङ बस्नुहुन्छ।
हजुर। हजुर।
उहाँले प्रोसेस गर्ने टाइममा त्यसपछि 3टा हातको चाहिँ सक्सेस भयो काम। अनि त्यो आएपछि उहाँ चाहिँ त्यसपछि त्यो हात हालै आउने बेला उहाँ सम्पर्क भएन कि, नभएपछि त मैले पनि खोजीनीति गर्ने कुरा भएन, किन आफ्नो जिन्दगी हुन्छ आफ्नो उसमा होला, किनकि एउटा जसले पनि त एउटा सेक्योर सोचेर आएको हुन्छ नि त केटी मान्छेहरूले।
हजुर। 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 त्यसपछि हजुरले बिहे गर्नुभयो होइन? कति पछि बिहे गर्नुभयो?
त्यसपछि त 2-3 वर्षपछि होला, 2-3 वर्ष,
हजुर। बिहे पनि 8 वर्ष, ए सरी 8 महिनापछि चाहिँ, ए 9 महिनापछि चाहिँ हजुरको श्रीमतीले पनि फेरि हजुरलाई छोडेर जानुभयो भन्ने खालको कुरा पनि सुनिरहेछौँ हामीले, त्यो पनि खास के कुरा हो दाइ?
8 होइन 9 महिना। त्यो चाहिँ यस्तो हो, अब 10 वैशाखमा भयो, भएपछि राम्रै अब चलिरहेको थियो।
हजुर।
त्यसपछि आएर वैशाख जेठ असार भदौ उसतिर दसैँ तिहारपछि फेरि खै उहाँ आफै भन्नुहुन्थ्यो किन मेरो मन उ भयो भन्नुहुन्थ्यो। अनि त्यतिकै मनमुटाव भएपछि त्यो पनि टिकाउ हुन सकेन।
हजुर। हजुर।
टिकाउ नभएपछि मैले चाहिँ के सोचेँ भने अब आफै त तनावमा छ, धेरै तनावमा पनि ठिकै छ हुन्छ भने अनि गरौँ भन्ने हिसाबले अनि कानुनी रूपमा गरेपछि बरु जे गर्छ अब गर्नु पर्ला एक्लै भयो नि भन्ने हिसाबले अनि गरिरहेको छु।
हजुर, डिभोर्सै हजुर। हजुर। अब मैले थोरै त्यतिखेरै हातकै कुरा विषय जोड्न चाहेँ होइन, कति खर्च लाग्यो दाइ त्यतिखेर तपाईँलाई यो हातको?
यसको चाहिँ कुन यो अहिले आर्टिफिसियलको या उपचारको अपरेसन गर्दाखेरि
होइन, पहिला अपरेसन गर्दाखेरि। हजुर।
त्यो घरको साहुले पनि गर्नुभयो, 3-4 लाख रुपियाँ झन्डै उहाँले पनि गर्नुभयो।
हजुर।
त्यतिखेर हस्पिटल केएमसीको फुल्ली उहाँले गर्नुभयो, अनि टिचिङमा पनि उहाँले गर्नुभयो।
हजुर।
अनि मेरो खर्च भने त्यहाँ हुँदाखेरि खाना बस्नका लागि बिरामीलाई खाना, मलाई खाना, अनि त्यो कुर्ने खाना, त्योहरू गाडी भाडा यति मेरो त्यो गयो।
हजुर।
अनि त्यसपछि डिस्चार्ज भइसकेपछि 1 वर्षको भित्रको जति हुन्छ नि त्यो चाहिँ मेरो भयो क्या, किनकि उहाँहरूले त 1 घन्टा झन्डै 1.5 घन्टा होला, बिहान 9 बजीतिर सामान लगेर 12-1 बजीतिर 11-12 बजी एक्सिडेन्ट पऱ्यो क्या म।
हजुर। हजुर।
त्यति गर्दाखेरि धेरै पनि मान्छेले के उ गर्नु भन्ने हिसाब कुरा भयो नि त, मलाई विचार भयो नि त, त्यति भयो भने गरिदिनु भयो गर्नु चाहिँ।
यो आर्टिफिसियलको चाहिँ हातको चाहिँ कति लाग्दो रहेछ दाइ?
यसको 12-15 हजार लाख कति कति लाग्यो,
एउटाको चाहिँ? ए तिनवटा।
तिनवटा गरेर तिनवटा।
हजुर।
अनि त्यसपछि तिनवटा दिनुभएको छ, एउटा चाहिँ बिग्रेर त्यहीँ उतै जर्मनमै पठाएको छु मैले, त्यो पैसा नभएर मैले उ गरेको छैन, किन 1-1.5 वर्ष भइसक्यो पठाएको, इमेलै छ होइन।
हजुर। हजुर।
40,000 आइसी भने भएर 40 आइसी नि त अहिले त मेरो लागि धेरै ठुलो कुरा हो, अहिले त एक एक रुपियाँ इम्पोर्टेन्ट छ।
हजुर।
त्यसपछि त्यो मैले ल्याउनु सकेको छैन। अनि एउटा चाहिँ अब कहिले किन एउटा लाएर हिँड्छ, यो कहिलेकाहीँ यो बिग्रियो भने त्यो लाएर हिँड्छु कि पालो पालो, किन दुइटै बिग्रियो भने डर क्या।
ए पालै पालो लगाउनुहुन्छ, फेरि दुइटै एकैचोटि लगायो भने दुइटै बिग्रेला भन्ने। अनि तपाईँले अघि म भन्दै हुनुहुन्थ्यो यहाँ रिमोट के तार जलेको जस्तो खालको धेरै पसिना भयो भने भन्दै हुनुहुन्थ्यो, कस्तो के कुरा हो यो चाहिँ?
ए यहाँभित्र छ, यो तपाईँलाई म खोलेर देखाउँछु।
हजुर।
यो कस्तो छ भने यो भित्र यो एडाप्टरले चल्छ क्या, यो भित्र छ नि, यसबाट चाहिँ नि अस्ति पानी गएको हो क्या यो पसिना, अनि पसिना गयो, अनि पसिना गएर जलेछ क्या।
ए हजुर। हजुर।
अनि जल्दाखेरि मैले चाहिँ के गरेँ भने अब आफूले दिमाग लगाएर पठाउँ भने तपाईँको पठाउनुलाई अब 1 महिना लाग्छ, ठ्याक्कै 1 महिना।
ए हामीले त के सोच्थ्यौँ भने यो लगाउने मात्र होला भने भित्र त रिमोटहरू जस्तो टाइपको हुँदो रहेछ होइन?
भित्र छ, यहाँ छ, मिसिनहरू छ, ब्याट्री यही है,
ए अनि धेरै पसिना आयो भने चाहिँ जल्ने हुँदो रहेछ हो दाइ?
त्यो पानी गएर जल्दो रहेछ क्या। अनि मैले चाहिँ के गरेँ भने त्यो जल्यो, अनि त्यसमा निकालेँ, 3चोटि जलिसक्यो कि त्यो तार निकालेर अस्ति चाहिँ अनि अब अति भयो भनेर
ए पानीले भिजेर। हजुर। ए हजुर। हजुर। त्यो तार फेर्दाखेरिको चाहिँ कति लाग्दो रहेछ?
तार यस्तो त्यो टुप्पो मात्रै, यस्तो टुप्पो मात्रै जल्या हुन्छ क्या, त्यो एडाप्टरको टुप्पो मात्रै काटेर फाल्ने।
ए ए काटेर हालेर अर्को हाल्ने मात्रै नलगाउने?
उतो लग्यो भने त चार्ज त टन्नै लाग्छ नि तपाईँको, कुरियरको 3000 पर्छ, 2500 3000 होइन, कुरियर गरेर पठाएको, फेरि कम्पनी सर्भिसिङ चार्ज कति होला, सबै हुन्छ त।
ए हजुर। हजुर। हजुर।
जब यसको रोग त मैले पत्ता लाग्यो नि त कहाँ बिग्रिएको छ भनेर।
ए त्यो मैले चाहिँ दाइले किन एउटा हात मात्रै लगाउनु भयो भन्ने अघिदेखि सोध्छु भनिरहेको थिएँ। ए यो कारण रहेछ, एउटा बिग्रियो भने अर्को लगाउन सजिलो भयो नि त होइन दाइ?
इमर्जेन्सीको लागि
दुइटै एकैचोटि बिग्रिनु भन्दा त होइन?
हजुर, किनकि गाह्रो हुन्छ नि त यहाँ बन्ने चिज भयो।
हजुर। हजुर।
अनि रोग पत्ता लागेपछि मैले चाहिँ अस्ति उ गरेँ, त्यसपछि सिलिकन भित्रबाट सिलिकन हाल्थेँ पानी नजाने गरी, यो व्हाइट छ नि सबै सिलिकन हालिदिएँ क्या,
ए घरबाट अनि कस्तो सपोर्ट छ तपाईँलाई? यहाँ एक्लै बस्नुहुन्छ?
एक्लै हो।
हजुर।
अब घरबाट भनेको अब आर्थिक रूपमा त सबै त्यही हो, सबै काम गरेर खाने हो।
हजुर।
अब दाइ गाउँमा हुनुहुन्छ, दाइ गाउँमा बस्नुहुन्छ, अब आमा एउटा बुढी आमा हुनुहुन्छ, हिजो अस्ति काठमाडौँ आउनु भएको छ, आमा पनि गाउँमै बस्नुहुन्छ।
को को हुनुहुन्छ परिवारमा? हजुर। हजुर।
भाइ आफ्नो जिन्दगीमा लाइफमा छ।
यहाँ तपाईँले कसरी कहाँ खानुहुन्छ, कसरी पकाउनुहुन्छ लुगा आफ्नो, कसरी लुगा त आफै धुन्छु भन्नुभयो, अघि फर्काइ पनि सक्नुभयो, बिहान लुगा सुकाउनु भएको रहेछ, अहिले हामीलाई फर्काएर पनि देखाइसक्नुभयो हजुरले होइन?
हजुर हजुर हजुर।
पकाउनलाई चाहिँ कसरी के गर्नुहुन्छ?
पकाउनु चाहिँ पकाउँदिनँ म रुममा, किनकि गाह्रै छ।
हजुर हजुर, चिया पकाउँछु भन्दै हुनुहुन्थ्यो अघि।
अनि चिया चाहिँ पकाउँछु, चिया कफीहरू चिया चाहिँ बनाएर खान्छु, किनकि सधैँ बाहिर खानु पनि सकिँदैन, बजेटले भ्याउँदैन।
हजुर, त्यो चिया पकाउँदाखेरि चाहिँ कतिको गाह्रो हुन्छ, समात्छ हातले?
किन यही दुइटा हातले समात्ने हो।
ए यो नलगाइकन?
अनि यसले त हुँदैन, यो त तातोमा हाल्नु हुँदैन।
ए तातोमा हाल्यो भने पग्लिने डर हुन्छ होइन?
हजुर हजुर।
आफै अब लुगा सुगा धुँदाखेरि कतिको गाह्रो हुन्छ? ए कसरी मिच्नुहुन्छ त लुगा?
लुगा चाहिँ कस्तो हुन्छ, यो धेरै मैलो पनि हुँदैन मेरो होइन, त्यो धुलोहरू हुन्छ, सरफमा एरियलमा भिजाउँछु, भिजाएर त्यसपछि खुट्टाले अलिअलि मिच्ने हो, मिचेर त्यसपछि सर्लक्क गरेपछि सब जान्छ।
हजुर हजुर, अनि हजुर
अब त्यो काम गरेर पुरा मैलो हो भने लुगाहरू मैलो हुन्थ्यो।
हजुर, हामी देखिरहेको छौँ लुगा एकदमै सफा तरिकाले धुनु भएको छ हजुरले होइन?
हजुर
हामीले जस्तो नर्मल मान्छेले धुने भन्दा पनि राम्रो तरिकाले धुनु भएको छ होइन?
हजुर हजुर, धन्यवाद तारिफ गर्नुभयो लुगा धुनुमा।
होइन, राम्रो धुनु भएको छ। अनि यहाँ कस्तो के छ, यहाँ भाडामा घरबेटीहरू कस्तो खालको हुनुहुन्छ?
घरबेटीहरू सकेसम्म एकदम फुल्ली सपोर्ट हुनुहुन्छ, किनकि सबैले माया गर्नुहुन्छ।
हजुर
अब हुनु चाहिँ अब चिया तलै खानु भन्नुहुन्छ, अब सबैले खानु खानु भन्नुहुन्छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने अब एक दिन खाएर हुने होइन होइन, किनकि यत्रो लामो समय बस्नु छ।
हजुर,
अनि त्यसपछि म चाहिँ सकभरसम्म म बोझ बन्न चाहदिनँ क्या अरूको लागि हुन्छ नि। जस्तै अहिले अब दिदीहरूकोमा खाना खान्छु नि त म, दिदीकोमा, दिदी पनि त आफ्नै दिदी मास्ती बस्नुहुन्छ, त्यहाँदेखि उहाँलाई नि बोझ भयो कि जस्तो लाग्छ होइन।
तपाईँको आफ्नै दिदी? हजुर हजुर,
अब जस्तै मेरो हात हाल्ने जो आमाहरू हुन्छ
कहिले कुरा गर्नुभएको छ कि छैन दिदीसँग, दिदी म बोझ भएँ अब खाना खान आउँ कि नआउँ भन्ने खालको कुरा हुन्छ कि हुँदैन?
त नकराइ धेरै भन्नुहुन्छ, त्यही
ए दिदी नखराइ धेरै भन्नुहुन्छ, भनेपछि बोझ हुनु हुँदैन हजुर, ढुक्क हुनुहोस्।
त्यही हो। हजुर त्यही भन्नुहुन्छ।
हजुर हजुर हजुर,
आफूलाई चाहिँ त्यस्तो लाग्ने कि जस्तै हामी त काम गरिरहेको मान्छे हो नि त, काम गरेर मजाले आफ्नो उसमा यतिखेर जे होस् मजाले सेटल भइसक्ने लाइफ हो नि त।
होइन तर जस्तो मैले देखेअनुसार जस्तो नर्मल मान्छे हामी छौँ नि, हामीले भन्दा पनि राम्रो गरेर बस्नु भएको छ हजुर, एक्लै बस्नुहुन्छ, आफ्नो लुगा आफै धुनुहुन्छ होइन?
हजुर हजुर।
एकदमै राम्रो हुँदै आफूलाई बोझ नसोच्दा पनि हुन्छ हजुरले, हामीले देखेअनुसार चाहिँ।
त्यो चाहिँ हो, तर कस्तो हुँदो रहेछ नि अब कुनै कुनै बेला कामहरू हुन्छ नि सोचेको अनुसारले अब प्लानिङले मात्रै नहुँदो रहेछ, दिमाग लगाएर मात्रै नहुँदो रहेछ, सबै कुराहरू हुन्छ नि त्यही अनुसारको आवश्यकता।
हजुर हजुर
अब जस्तै जे सोचे पनि त लगानी त चाहिँदो रहेछ होइन, त्यो हिसाबले गर्दा चाहिँ कामहरू नबन्दा चाहिँ अलिक तनावै हुँदो रहेछ।
हजुर हजुर, आफ्नो खर्च कसरी टार्नुहुन्छ हजुरले, रुम भाडा कसरी तिर्नुहुन्छ?
रुम भाडाहरू अब तपाईँलाई भन्नुपर्दाखेरि कहिले अब पहिला चाहिँ अस्ति नै फ्री फायर हाउसको चल्ने बेला चाहिँ के गर्थेँ भने म अर्डर लिन जान्थेँ बजारतिर, काम चलायो भने चाहिँ अर्डर लिन्थेँ।
हजुर हजुर हजुर
त्यसपछि नाप्नको लागि म साथीहरू बोलाउँथेँ होइन, साथी छ त्यही सरोज भन्ने, उहाँलाई बोलाउँथेँ, नापजोप गरेर कति हुन्छ त्यसमा कति म बनाउन सकिन्छ बनाएर ठिक्कको राखेर धेरै पनि फाइदा राख्दिन्थेँ, किनकि कम्पिटिसन जेमा पनि कम्पिटिसन छ, ठिक्कको राखेर कामहरू गर्थेँ।
हजुर
तर अहिले त्यो कामहरू पनि खासै छैन क्या, अब सकिसक्यो नि त, कामहरू पनि खासै छैन त्यो फ्री फायर पनि।
हजुर
अनि त्योहरू गरेर त्यसरी तिरिन्थ्यो। अनि कहिले अब अस्ति नै एकचोटि के ट्राई गरेँ भने अब हुन त अब सबैले गरेको चिज हो, काम हो त्यो, अनि त्यो कपडा पनि बेच्न गएँ कि एकचोटि रत्नपार्कमा गएर नि ट्राई गरेँ।
हजुर हजुर,
ट्राई गर्दा कस्तो हुँदो रहेछ नि त्यहाँ चाहिँ लहट्ने रहेछ क्या नगरपालिकाले क्या, लहट्ने दौडने कहाँ धमाधम अब कहाँ त्यो बोकेर दौडिरहनु सक्छ त आफू होइन, त्यो पनि झिझो लगाएर त्यो पनि छोडिदिएँ।
ए हजुर हजुर, जस्तो कपडा बेच्ने भन्नुभयो रत्नपार्कमा, कपडा कस्तो अब तपाईँले त पसल छैन होला पक्कै पनि, त्यो झुन्डाएरै गर्नुपर्ने होला, हातमा कसरी झुन्डाउनुहुन्थ्यो त?
छैन छैन, म यसरी त्यो हात दुइटा हातमा यसरी झुन्डाउँथेँ अनि बेच्थेँ। अनि त्यो पनि सक्सेस हुन सकेन, किनकि धेरै गाह्रो छ नि त अब, किन हात खुट्टै भएको मान्छेले त कति गाह्रो छ, दौडिनुपर्छ ऊ गर्नुपर्छ, झन् मलाई त धेरै गाह्रो भयो नि त।
हजुर हजुर हजुर
त्यसपछि पछि अनि यो दसैँ छेका कि कतिखेर त्यतिखेर नै मलाई घाटा लाग्यो। अलिअलि भएको पनि डेरी राख्ने भनेर बानेश्वरमा डेरीको लागि गएको थिएँ। त्यहाँ सुरुमा चाहिँ के भन्यो भने ओन्ली के अरे जम्मा 10,000 भाडा भनेको थिएँ क्या मन्थली।
हजुर हजुर
अनि त्यो मन्थली भाडा भनेको थिएँ, त्यसपछि अरू त्यो सडक यता भनेको थिएन, खै उहाँले भन्नुभयो कि मैले नसुने कि भन्नु चाहिँ भएको थिएन कि।
हजुर,
पछि गयो के अरे एडभान्समा 2 लाख रुपियाँ माग्यो, एडभान्स 2 लाख मागेपछि त कहाँ दिन सकिन्छ त, लगानी त त्यत्रो छैन मेरो।
ए ए
अनि 2 लाख रुपियाँ एडभान्स मागेपछि अनि सामान उठाएर ल्याएर त्यो अघि त्यो इटालटारको दिदी भन्नुहुन्थ्यो नि, बिस्कुट सिस्कुट त्यहाँ अलिअलि बेचेँ, दही अलिअलि खेर गयो, यताउता अलिकति उ भयो, फ्रिज सिज हिजो अस्ति बेचेँ।
त्यही त, हजुर हजुर
किन त्यो पनि त एउटा हो नि त, घाटा पनि त मेरो त्यो सामान ल्याउनुको भाडा यताउता सब उ भयो।
हजुर
अनि त्यही दिनमा त्यही उ गर्ने दिनमै अब तपाईँको चाबेलमा मलाई अब यस्तरी दुई हात लगाएको थिएन है त्यतिखेर, हात बिग्रेर यस मेरो समय त मोबाइल चोरिदिएर पैसा चोरिदिएर लगिदिइरहेको क्या मान्छेहरूले।
हजुर
अनि त्यसरी पनि गरेपछि झन् मैले त्यतिखेर के भने यार सक्ने मान्छे चाहिँ चोरेर खान्छ यार, म त झन् गरेर खानु खोजिरहेको छु भन्ने सोचेर आउँथेँ कि होइन।
हजुर
उसलाई किनकि मेरो त्यति चोरेर लगेर त्यो पुग्ने पनि होइन, त्यो मोबाइल बेच्यो भने 10,000 देला अरे, अहिले त्यो चोरेको मोबाइल कसले दिन्छ र धेरै होइन।
हजुर
त्यो चोजीलाई पनि के भन्नु र, धन्यवादै भन्नु पऱ्यो, अलिकति साथ त दियो।
हजुर, जस्तो तपाईँ धेरै मिडियामा पनि आइसक्नु भएको छ होइन, सबैजनाले माया पनि गरिराख्नु भएको छ हजुरलाई, कमेन्ट पनि धेरै राम्रो रेस्पोन्स दिनुभएको छ सबैजनाले।
हजुर हजुर।
सहयोग कतिको आइरहेछ दाइ मिडिया अरू मिडियाबाट?
सहयोग चाहिँ अहिले त्यस्तो खासै आर्थिक रूपको चाहिँ आर्थिक सहयोग चाहिँ भएको छैन।
हजुर।
जस कमेन्टहरू हुन्छ नि त्यो म्युजिक त्योहरू गरेको देख्नु भएर राम्रै कमेन्टहरू गर्नुभएको छ।
हजुर।
कमेन्ट पनि धेरै राम्रो कुरा हो, किनकि साथ दिन त्यही हो।
हजुर। तपाईँलाई पर्सनली मेसेजहरू पनि आइरहेको होला अहिले त मिडियामा आइसकेपछि, कतिको मेसेज आइरहेछ?
छैन, त्यस्तो छैन।
छैन?
एक दुईजना दिदीबहिनीहरूले गर्नुभएको थियो दुवैतिरबाट कहाँ कहाँबाट, अनि त्यसपछि त्यति हो, अरू त कसै त्यस्तो म्यासेज छैन।
हजुर। हजुर। हजुर, हाम्रो च्यानलबाट सबैजनालाई के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
अब म के भन्न चाहनुहुन्छ भने, अब चाहन्छु भने अब त्यही हो, एक दुई हप्तापछि मैले धेरै पनि आर्थिकको ऊ अपेक्षा राखेको थिएन।
हजुर। हजुर।
जम्मा 5 लाखको योजना थियो, 4-5 लाखको, त्यो पनि अब ऊ गर्न सकेन। तैपनि अहिले व्यक्तिगत रूपमा अब साथीभाइ कता कताबाट जुटाएर हुन्छ नि, एक दुई हप्तापछि म एकदम घिस्रेर क्या, अब एकदम घिस्रेर एउटा सानो ऊ लिएर आउँछु काम। अब सबैले किनकि धेरै प्लान बनाएर नि धेरै सोचेर केही नहुने रहेछ लगानी नभएपछि।
हजुर। हजुर।
अनि मैले चाहिँ के सोचेँ, अब त्यही मोमोको गर्छु भन्ने, किन सबैले खाने चाहिने खाजा चाहिने नै त्यही हो।
हजुर।
अब मोमोको गर्छु भनेर चाहिँ नि गरिरहेको छु, काम गरिरहेको छु।
हजुर।
किनभने म सटर पनि लिएर गर्न सकिँदैन, कहाँ हुन्छ तै पनि हुन्छ नि, एउटा ठाउँमा हुन्छ, ठाउँहरू पनि फिक्स गरेको छैन मैले।
हजुर।
2 हप्ता धेरैमा लाग्यो, 2 हप्ता लाग्ला, त्यस्तै हो, त्यसमा उ गर्छु।
कस्तो ठेला गाडामा गर्ने सोच गर्नुभयो हजुरले? त्यसमा चाहिँ कसरी गर्ने सोच्नु भएको छ हजुरले? कोहीमा राखेर गर्नुहुन्छ कि?
त्यही हो। अब एउटा गाउँको भतिजले भनेको थियो, अब सायद आउनुहुन्छ हुन्न, उहाँहरू कुरो गर्नु पर्ला एकचोटि गाउँमा गएर हेल्प गरिदियो, किन म आफै पनि साइडमा हुन्छ नि त, अनि राखेरै अब गर्नु पर्ला भन्ने सोचिरहेको छु।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि अब थोरैमा अब सबैले आएर खाइदियो भने होइन, किनकि मैले त्यति विज्ञ त होइन खानाको होइन, तैपनि जति सक्दो हाइजेनिक हुन्छ नि।
हजुर। बाहिर खानुभन्दा हाम्रो दाइकोमा आएर खाइदिनु भयो भने दाइलाई सहयोग पनि भयो होइन, हजुरहरूले फ्रीमा तिरे जस्तो पनि भएन, खाएरै पैसा तिरे जस्तो भयो है दाइ।
हजुर। हजुर हजुर। किनकि मैले पनि त्यो उ गरे जस्तो भएन नि त।
हजुर, अब तपाईँले आफ्नो काम गरे जस्तो पनि भयो।
हजुर, अनि त्यही हिसाबले त्यसरी गर्न खोजिरहेको छु अहिलेको लागि।
हजुर, त्यही अपिल गर्नुहुन्छ सबैजनासँग।
त्यही अपिल गर्छु सबैले, त्यही भन्न चाहन्छु, किनकि अब टेन्सन लिएर दुनियाँ तनाव लिएर होइन हुन्छ नि, त्यो लिएर पनि काम छैन रहेछ।
हजुर।
किनकि न अब कसैले हुन्छ नि ल टेन्सन भयो यसो गरौँ भनेर कसैले उ गर्ने होइन होइन, जस एकदम हुन्छ नि इच्छा शक्ति र आत्मबल चाहिँ राख्नुपर्ने रहेछ भन्ने लाग्छ मलाई।
हजुर। हजुर।
तैपनि बेला बेला त भइ नै हाल्छ, तैपनि कन्ट्रोल चाहिँ गर्न खोजिरहेको छु, गर्न खोज्छु, गर्न एकदम गर्नुपर्ने रहेछ आफूले आफूलाई।
हजुर। हजुर।
त्यही।
मैले अघि एउटा कुरा सोध्छु भन्दै थिएँ हजुरलाई, लास्टमा भनिहालेँ मैले होइन, त्यो अघि हजुरले के लगाउनु भएको थियो यो लगाउनुभन्दा अगाडि होइन, त्यो चाहिँ खास के हो दाइ?
हजुर। ए त्यो चाहिँ यो भित्र छिर्न अलिक गाह्रो मान्छ, त्यो सेनिटाइजर हो कि त्यो चाहिँ, किनभने अरू क्रिमहरू लगायो भने चाहिँ
हजुर, ए ए ए चिप्लो भयो भने चाहिँ छिर्न सजिलो हुन्छ भनेर।
हजुर हजुर, त्यो चाहिँ तपाईँको किनभने अरू क्रिमहरू पानीहरू लगाएर गऱ्यो भने असर पर्छ नि त भित्र, नलाउनु भनेको छ कि, त्यो चाहिँ एकैछिनमा सुकिन्छ भनेर त्यही भएर त्यो चाहिँ लाएर युज गर्छु।
ए हजुर। ए हजुर। हजुरलाई यति गाह्रो हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
होइन हजुर, तपाईँहरूलाई पनि, किनकि तपाईँहरू यहाँसम्म आइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो होइन। अब तपाईँहरूले गर्दाखेरि बाहिर मैले के के भन्न खोजेको थिएँ, के गर्न खोजेको थिएँ, त्यो पनि बाहिर मेसेज जान्छ।
हजुर।
जस्तै तपाईँको म पब्लिक गाडीमा हिँड्दा पनि हुन्छ नि, यत्तिकै हातै नलगाएर हिँड्छु, तपाईँलाई थाहा छ होइन।
हजुर।
तैपनि मान्छेहरू हुन्छ नि टुवा परेर हेर्नुहुन्छ, तर सिट सोधिदिनुहुन्न, किनकि त्यो भने एकदम नराम्रो हो क्या।
हजुर।
त अशक्त सिटै लेखाएको छ, त्यस्तो मान्छेहरू बस्नुहुन्छ होइन, तर पनि हेरेर बस्नुहुन्छ क्या, त्यो नगरिदिनु होइन, त्यही भन्न चाहन्छु म यहीँबाट।
हजुर।
किनकि हामीलाई धेरै गाह्रो हुन्छ होइन, त्यो अगाडि राख्दा हुन्छ सिट त गाह्रो हुन्छ भनेर, अब अगाडि टन्न बसिरहेको हुन्छ, पछाडि नसक्ने उभिएर पनि म कति हिँडेको छु कि, म भन्दिनँ क्या छोडिदिनु भनेर होइन।
हजुर। हजुर।
अब किनकि अहिलेको जमानामा त नबुझ्ने त कोही त छैन होला होइन, सबैले बुझ्नुहुन्छ, सबैले उ गर्नुहुन्छ, तैपनि उहाँहरूले बुझेर छोडिदियो भने हामी जस्तोलाई हुन्छ नि अब सजिलो हुन्छ। जस्तै तपाईँको अब
हजुर।
म्युजिकको त अब कन्टिन्यू दिन सकेको छैन, किनभने मैले चाहिँ के सोचेँ भने अब म्युजिक पनि मैले त्यो तनाव लिएको बेला उ गर्थेँ होइन, किन साथी नै त्यही बनाएको छु कि, अब भोलि गएर म जस्तै डिसेबलकै एउटा ब्यान्ड भयो भने झन् राम्रो होइन, मिलेर गऱ्यो भने, किनकि हामीलाई पनि त नाच्न गाउन मन लाग्छ, हिँड्न मन लाग्छ ठाउँमा होइन।
हजुर। हजुर। हजुर।
अनि हामी पनि त कुनै यार अलग्गै उसबाट त आएको होइन नि त होइन। अब भयो त अब एक्सिडेन्ट भएर भयो, यस्तो भयो होइन, तैपनि सबैको के अरे सल्लाह सुझावले नै अगाडि बढ्न सक्ने हो नि त हामी त, डिसेबल भएको मान्छेहरू चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ, त्यो कुराहरू भयो, त्यस्तै हो।
हजुर। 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 ए दाइलाई यदि फोन गर्न चाहनुभयो भने अनि बोल्न चाहनुभयो भने चाहिँ तल नम्बर हामीले प्रोभाइड गर्नेछौँ हजुरलाई होइन। एकचोटि दाइले पनि भनिदिनुहुन्छ उहाँको नम्बर, दाइ हजुरको नम्बर भनिदिनुहोस्।
मेरो नम्बर चाहिँ एनटिसीको चाहिँ 9863033433 हो।
हजुर। हजुर।
अब अर्को 98 6 6 30 33 पोख्ने 98 6 30 33 4 33 हो।
फेरि एकचोटि पनि भनिदिनुहोस्। हजुर हजुर,
अनि स्मार्टको चाहिँ लाग्दैन, त्यो अफै भन्छ, त्यही भएर त्यही हो।
स्मार्टको चाहिँ अफै भन्दो रहेछ, ठिक छ। हजुर दाइ, धेरै धेरै धन्यवाद छ।
त्यो पनि डिस्प्लेमै हुन्छ के अरे नम्बर होइन।
हजुर, हस् हस् दाइ।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।